हेलो एभ्रिवान, हाम्रो जानुकाको गाउँघरमा
नमस्ते जोले।
हाम्रो गाउँमा स्वागत छ पाउनलाई कति गाह्रो लाउनलाई।
आसन क्रमलाई जोड्दै जानेछौँ र अब मन्तव्य क्रम पनि गरेर जान्छौँ। हामी खुला सत्र सकाएर बन्द सत्र पनि गर्नुपर्ने होला, छिटो छिटो गर्नुपर्ने भएकोले।
खाइ ल नवीन।
हस्, मुखमै लाउनु भयो हो।
रेलको भाडा तिरौला म जम्मा। मामी नमस्कार। Hello everyone, welcome back to my channel. के छ साथीहरू, सन्चो बिसन्चो आयो हजुर सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। कस्तो छाया भयो आज चाहिँ हामी रामकोटमा चाहिँ आएका छौँ है साथीहरू, किनकि रामकोटमा चाहिँ आज मगरहरूको चाहिँ सांस्कृतिक सङ्घको जिल्ला अधिवेशन छ। त्यसै कारणले हामी चाहिँ आज जिल्लाबाट प्रतिनिधि भएर चाहिँ आएका छौँ। हजुरले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। यसको हामी गयौँ है साथीहरू। हाई हाई धादिङ बजार उहाँ तल छ है गाइसहरू, छेक्दो रहेछ। रोटे पिङ रहेछ यहाँ, तर कसले खेलाइदिने र यो रोटे पिङ मात्रै घुमिरह, रोटे पिङ मात्रै घुमिरह। खेल काली खेल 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 खेल।
नि है यिनीहरूको गोठालो म
पाल्पा उहाँ सात भन्ज्याङ देख्ने रहेछ यहाँबाट।
उसलाई आउने कान्छ
त्यो सात भन्ज्याङभन्दा उतापट्टि चाहिँ हाम्रो गाउँ ज्वालामुखी गाउँपालिका राम्रोसँग देख्दो रहेछ यहाँबाट।
हजार छ धेरैजना छ।
जानुकाको गाउँमा एउटा रोटे पिङ खेलाउने मान्छे पाएन।
अहिले हेर्नु म खेलाएर दिएन यस्तो भन्नु नभए
यो भिडियो चाहिँ जान्छ है।
भएन भएन यस्तो।
ए
अहिले
टाउकोमा लाग्नु
ल ल ल दिदी
खै ए भाइ त्यस्तो गरेको पर्ने त बिचरा।
ल दिदी बस्नु त्यहाँ।
अँ
ल एकजना अब दिदी बस्नु एकजना।
भाउजू अहिले त होला नि त।
ल एकजना जानु।
त्यो दुईजना जति सक्छ त्यति हल्लाइदिनु न।
मिल्दैन नि दिदी, ब्यालेन्स गर्नुपर्छ।
भिडियो बनाउँदै
भाउजू तपाईँ आउनु न, भिडियो उसले बनाउने।
म त डर लाग्छ।
आउन सङ्गम। शिवानी यता
डर लाग्यो जानुका।
कस्तो भयो?
सिरिङ सिरिङ ऊ त्यहाँ माथिबाट झर्नेलाई चाहिँ डर लाग्यो।
फर्स्ट एक्सपिरियन्स हो हजुरको?
यो होइन, सालबासँग खेलेको थुप्रो वर्ष भयो नखेलेको, कति 15-20 वर्ष भयो होला।
म धेरै चुलाएर हेर्छु मान्छे।
त्यो डर लाग्यो तिम्रो गाउँमा जाऊँ अब जाऊँ।
कस्तो भयो?
डर लाग्यो, रमाइलो भयो।
सबैभन्दा डराउ यो म।
डराउने।
गरिरहेका छौँ। पहिलाको कार्य समिति अलि हाम्रो प्यासिभ भएको हुनाले यो हामीलाई अलिकति समन्वय पनि अलि अभाव भएकोले गर्दा सबैसँग क्षमा माग्दै यो आसन ग्रहण गरिदिनुको लागि चाहिँ पदम आले मगर ज्वालामुखी 3 कलाकार हुनुहुन्छ उहाँ, रोशनी थापा मगर ज्वालामुखी 3 कलाकारै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी विवश दरलामी मगर सिधालेख 3 कलाकार हुनुहुन्छ उहाँ पनि, उहाँले आसन ग्रहण। यसै गरी नेपाल मगर सङ्घ धादिङको कोषाध्यक्ष निर्माया मास्की मगरज्यूलाई पनि। त्यसै गरी हामी आसन ग्रहण क्रमलाई जोड्दै जानेछौँ र अब मन्तव्य क्रम पनि गर्दै जान्छौँ। हामी खुला सत्र सकाएर बन्द सत्र पनि गर्नुपर्ने भएकोले छिटो छिटो गर्नुपर्ने भएकोले छोटो छोटो समय शुभकामना मन्तव्य राखिदिनु लागि अनुरोध गर्दै यस वापा धादिङ वापा सङ्घको सदस्य वापा मगर पुरोहित राजेश लामिछाने मगरलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो मगर पुरोहितको बारेमा उहाँले के
सांस्कृतिक सङ्घ धादिङको तेस्रो।
धन्यवाद हजुरलाई, नमस्कार।
जन्मेको मगरा सभ्यता, त्यही सभ्यताबाट विकसित भएका हामी मगरहरू कलायुक्त संस्कृतिहरू मगर समाजभित्र पर्ने गर्छ। यसै कारणले हाम्रो पिता पुर्खाहरूले बचाइराखेका यस्ता धर्म संस्कृति कलाहरूलाई।
यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नसुनेको भए पनि सुनिदिनु होला भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई नमस्ते नमस्कार भन्न चाहन्छु। र हाम्रो यस्तै गरेर सिद्धलेख गाउँपालिका 4 का स्रष्टा सर्जक पनि हुनुहुन्छ। अस्ति भर्खर मात्रै सलङघाटमा झोलुङ्गे फुल भन्ने गीतको गायक पनि यही हुनुहुन्छ। र त्यस्तै गरेर अर्को सालाज्यू पनि गीत गाउनु भएको छ, त्यो चाहिँ नाम बिर्सेँ फेरि मैले है, एकदमै मिठो गाउनुहुन्छ उहाँ पनि, उहाँको पनि आवाज सुन्नुपर्छ। त्यस्तै गरेर रोशनी मगर पछिल्लो समयमा विभिन्न कार्यक्रमको स्टेजहरूमा समेत गएर धेरै धेरै तताउनु भएको छ दर्शकहरूलाई। तर आज यहाँ दर्शक तताउने माहौल कि हो, तर आज यसरी गीत गाउने पनि अवसर छ भन्ने कुरो चाहिँ थाहा भएन। यहाँ त आज चाहिँ नि जे जस्तो भए पनि रमाइलो छ, रमाइलो गर्नुपर्छ। आगामी दिनहरूलाई हाम्रो यो मगर सांस्कृतिक चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता सबैले राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। ए रेलको भाडा तिर्दिउला जम्मै भन्ने ल अब नाच्नुपर्छ है त।
ल है नवीन जामका खै, ल दुईजनाको यहाँ घम्सा घम्सी चल्दैछ, आउ न।
घरबाट ढाटेर ए आइछौ नानी घरबाट ढाटेर सँगै लान्छु म लेखु काटेर, ए सँगै लान्छु म लेखु काटेर, हिँड माया रेलको भाडा तिर्दिउला जम्मै।
मगर अध्यक्ष नै 3जना छन् वडा अध्यक्ष। मगर केन्द्रीय समितिकै चाहिँ अब उपमहासचिव हुनुहुन्छ त्यहाँ, तर मगरसँग चाहिँ कता हो भनेर चाहिँ अलिक भन्नु पर्ला जस्तो चाहिँ देखिन्छ। पनि म गरिदिन्छु भनेर चाहिँ म आफै।
उपस्थित हुनुहुने हाम्रो निर्मा म्याम लगायत सबैलाई एकमुष्ट हार्दिक नमस्कार झोरले भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई यो जिल्ला स्तरीय महत्त्वपूर्ण कार्यक्रममा हाम्रो वडालाई पनि सम्झिएर हामीलाई केही कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि आमन्त्रणको लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र नीलकण्ठ वडा नम्बर 8 त्यसै गरी नगरपालिकाको तर्फबाट मलाई यहाँ धेरै भन्नु छैन। एउटा यथार्थ चाहिँ के हो भने कुनै बेलामा मगर समुदाय नेपालको एउटा शासन गर्ने वर्ग चाहिँ पक्कै हो। भौतिक संरचना मात्रै होइन, त्यहाँतिर चाहिँ मानवीय त्यो जुन कला चाहिँ त्यो भित्र चाहिँ समेटिनु पर्यो। जस्तो हामीले त्यो बनाइरहेको छौँ नि, स्कुल बनाएको छौँ, विभिन्न बनाएको छौँ, स्कुलभित्र पढाइ हुँदैन भने त्यो स्कुल के स्कुल होइन? कला घर बनाउँदै गर्दा कला घरभित्र जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कला देखाउने ठाउँ रहँदैन भन्यो भने त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यदि त्यो रहन्छ भन्यो भने म त भन्छु त्यो ठुलो कुरा होइन, हामीले बनाउन सक्छौँ होइन। त्यो प्रतिबद्धता म व्यक्त पनि गर्न चाहन्छु। विशेष गरेर यो दरबार सङ्ग्रहालयसँग पनि जोडेर जान सकिन्छ त्यसलाई।
ताली ताली
र सँगसँगै म त आग्रह गर्छु, यहाँ हामीले यसो भन्दै गर्दा मलाई त याद छ, हामी 61-62 सालतिर होइन राजेश सर, तल ज्वलन्त सामुदायिक विकास समाज भनेर हामी हटियाको टोली चाहिँ ज्वलन्त सामुदायिक विकास समाजमा आबद्ध थियौँ। राय सर, अर्जुन सरहरू, यहाँ शान्तिहरू, उहाँहरू चाहिँ रामकोट मातृभूमि उत्थान समाज भन्दै उहाँहरूले बनाउनुहुन्थ्यो। उहाँहरूको र हाम्रो बिचमा प्रतिस्पर्धा राम्रै थियो। हामी दुइटै गएर उहाँ खरीसम्म पनि भिडेर दोहोरो तेह्रो के के भएर पनि आएको थियौँ हामी यतैको ग्रुप गएर होइन। विभिन्न छ, अब त्योलाई हामीले जगेर गर्नुपर्छ। हामीले वडा तर्फबाट पञ्चे बाजा पनि दिएका थियौँ मगरहरूको, विशेष गरेर यो समुदायलाई केन्द्रित गर्छौँ भनेर अलिअलि त्यसलाई पनि एक्टिभ गर्नु होला। अब त्यहाँ हामीले उयो बाजाको लागि मात्रै राख्ने थन्क्याउने मात्रै भनेको छ।
ए हाम्रो गाउँमा स्वागत छ पाउनलाई कति गाह्रो होला आउनलाई।
मलाई बोला कि
हाम्रो गाउँमा स्वागत छ पाउनलाई कति गाह्रो होला आउनलाई। हे डुम्रे बजार नझरे सम्म भेट्नै गाह्रो मायालाई अचम्म। हे भेट्नै गाह्रो, भेट्नै गाह्रो अचम्मै मायालाई।
जाने
हजुर धन्यवाद। मैजानी बेलैमा रोके आँसु भेट। हे छोडी जाने मन मेरो थिएन, मन मेरो थिएन। साउको दिनले बसान दिएन नौचो नाको रे।
के डाँडाले माइलामा यो रामकोट डाँडामा छौँ है साथीहरू। मैले चाहिँ माइली आमालाई भेटेको छु यहाँ। माइली आमाको माइती हो कि यो चाहिँ रामकोट डाँडा।
मेरो माइती।
म चाहिँ रामकोट डाँडा फर्स्ट टाइम आएको हो, त्यही भएर चाहिँ एकदम रमाइलो। रामकोट तल तल चाहिँ आइपुगेको थियो, तर यो रामकोट डाँडा चाहिँ आइपुगेको थिएन। रमाइलो छ। उतातिर साथीभाइहरू हुनुहुन्छ, यता हाम्रो सरहरू हुनुहुन्छ।
मेरो दाजु
प्रकाश सर चचे आयो। फोटो होइन यो त भिडियो हो। खोइ त नि चचे छैन। अनि खुब चचे खान जाने भनेर पो त सरले त्यही भन्नुभयो होइन। मैले चाहिँ खाजा खाने के फोटो खिच्नु पऱ्यो त, भिडियो खिचिदिएको छु मैले। भिडियो कि फोटो मिलेन। तिम्रो गाउँमा आएर हामीलाई खाजा ऊ एक्लै एक्लै खाने, यो त अलि भएन ल।
मलाई हजुरहरूलाई ल्याइदिए भए।
तिमीले पनि अहिले छुट्टै कुरो भनेको थियो, तर अझै मिलेन त खाजाको। अहिलेको खाजा मिलेन है तिमीले भने अनुसार। ल ल भाउजू खानु खानु हजुर। ल बाउ राम्रोसित खाजा खानु होला। नवीन राम्रोसित खाएस्, मिठो छ। हेलो हाई, खाजा यहाँ हो सर, सन्दीप सर लिनु। होइन ठिक छ, उहाँ सरहरू लिनुहुन्छ अनि म लेख्छु। रोटी रोटी सेलरोटी रामकोटको सेलरोटी यस्तो हुन्छ भने माइलामा राम्रो छ। यता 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 हाई, मैले खाजा लगेँ ल। यो सब आउनु माइलामा खाजा खान जाउँ। आउनु ल, हामी नि खाजा खाए है। आउनु तलतिर जाऊँ। ऊ यहाँ जानुकाहरू थियो कता।
के भइरहेछ यहाँ? के भइरहेछ? भिडतिर लड्छ, यो त भिडमा लड्छ। एक्लै हजुर? अहिले जानुका कति भिडमा गएर बसेको।
उसलाई बानी छ क्या, बानी छ आफ्नो।
ए आमा हो, यो जानुका त खालि भिड भिड मात्रै बस्छ। म नि यहीँ बसेँ त, त्यसो भए हजुरसित बसेर खानु न, बसेर खाँदा हुन्छ।
लौ न सर।
खाए ल नवीन।
हस्, मुखमै लाउनु भयो हो।
रामकोट दरबारको महिला दिदीबहिनीले पकाउनु भएको सेलरोटी गोलो गोलो रहेछ, यो चाहिँ भाँचेर यस्तो भयो।
मेरो जन्मभूमि हो नि त नि यहाँ, मेरो जन्मभूमि।
हाम्रो माइली आमाको माइली पनि तर चर्चे चाहिँ रहेन चाहिँ अलिक दुःख लाग्यो।
वाक्स्या इसियाले
हुन्छ भाइ, होइन कि यो त यो गुन्द्रुक हो।
हो क्या,
तपाईँ नि यो गुन्द्रुकलाई सम्झेर खानु।
प्योर हो नि त।
एउटा फोटो खिच्यो भन्नुहुन्छ।
यही हो चर्चे भनेको।
ल।
गुन्द्रुक चाहिँ मिठो रहेछ माइली।
यो फेसमा बस्नु भए राम्रो हुन्थ्यो नि।
जामुना राणा मगरज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सदस्यमा राजकुमार थापा मगरज्यू, यसै गरी सदस्यमा राजेश लामिछाने मगरज्यू, यसै गरी सदस्यमा धनबहादुर थापा मगरज्यू, धनबहादुर थापा मगरज्यू। उहाँहरू अहिले 13 जना कार्य समिति निर्वाचित हुनुभएको छ। दुईजना चाहिँ यहाँ क्षेत्र र ठाउँ अनुसार आवश्यक अनुसार यहाँहरूले पुनः मनोनित गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। उहाँलाई सम्पूर्ण नेपाल मगर सङ्घ, भातृ सङ्गठन, सुबाई कार्यक्रम यहाँहरूको कार्यक्रम सुखद रहोस्। यहाँहरूले सोचेको र नेपाल मगर सङ्घ संस्कृतिको मगरहरू भनिरहेका छौँ, त्यो संस्कृतिलाई जोगाउनको लागि पुनः यहाँहरूले टोल टोलमा गएर आफ्नो संस्कृति जोगाउनको लागि अहम भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु।
यहाँ चाहिँ बधाई कार्यक्रम चलिरहेछ है साथीहरू, सबै कार्यक्रम। ल हजुर सबैजनालाई बधाई छ।
ल धन्यवाद छ। म नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ केन्द्रीय समितिको तेस्रो जिल्ला कार्य समिति धादिङको
राम्रोसँग सय राख्नु भए हुन्थ्यो नि।
महाधिवेशनबाट पदमा निर्वाचित भएको यस महत्त्वपूर्ण घडीमा सङ्घको झन्डा मुनि रही निम्न बमोजिम शपथ ग्रहण गर्दछु। म सङ्घको विधानलाई
सरले शपथ ग्रहण गर्दै हो क्या।
म सङ्घको हितमा निस्वार्थ भावनाले समर्पित रहनेछु। म सङ्घको गोपनीयता र पदीय मर्यादालाई कायम राख्नेछु। नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ जिन्दाबाद। नेपाल सांस्कृतिक सङ्घ जिन्दाबाद। धन्यवाद। यो कार्यक्रमलाई यो निर्वाचन मण्डलबाट समापन गरिदिनुको लागि म संयोजक वीरबहादुर आले मगरज्यूलाई समापन सहित यो आजको अध्यक्षलाई यो माइनट हस्तान्तरण सहित।
रानी हो दिलाई खोली बोल रानी माया मोहनी लायो कि माया मोहनी लायो कि माया मोहनी लायो कि।
अब नाता पऱ्यो भन्नु न यता नि सर।
ल यति भन्दै आजको यस तेस्रो अधिवेशन जिल्ला मगर सांस्कृतिक सङ्घको तेस्रो अधिवेशन यही समापन भएको घोषणा गर्दछु। हस्त जय मगर सङ्घ।
जिल्ला अधिवेशनमा सम्पूर्ण पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू।
मैले खिचेको कि जानु बिचमा जानु बिचमै। यहाँ चाहिँ साना साना भाइ बहिनीहरू रोटे पिङ खेल्दैछ। हेलो, हामी पनि खेलेर गयो अघि।
भान्जी लड्ने भने
नवीन प्रोग्राम कस्तो भयो? नवीन बोल्दैन, नवीन बोल्दैन। नवीन, हामी जानका बहिनीको घर आइपुगेका छौँ। जानका बहिनी घर चाहिँ कोदै कोदो थुपाइरहेको छ, किनकि अहिले कोदो टिप्ने सिजन हो नि त, त्यही भएर चाहिँ
सिजन भोलिपछि कस्तो मिठो हुन्छ रक्सी।
कोदो नयाँ पिठो लिएर आऊ, सेलले कोदोको रोटी हालेर खानुहुन्छ।
आहा,
यो चाहिँ जानका बहिनीको घर हो, म फर्स्ट टाइम आएँ है जानका बहिनीको घर। यता पनि सबै चापिला, यता आँपको रुख छ, यता कुखुरा लोकल कुखुरा छ, तर हामीले खान पाइँदैन
यता आँपको रुख छ, कटहरको रुख छ, पाइन्छ।
भन्ने हामीलाई लागिरह। जानका बहिनी घर भने को जानका बहिनी भन्दा ऊ यो जानका बहिनी हो। कपाल हेर न कपाल हेर। माया घुम्न जाम बम्बई रेलको भाडा तिरौला म जम्मै। आया भाइ, जानका घरको एउटा फुल टिपे ल। आमा झरिहाल्यो नि जानका, झऱ्यो नि जानकाको मम्मी। ल मम्मी नमस्कार, हामी जानु लागेको ल आमा, बाई। ल जाम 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 जानका जाम। आमा छोरी छुट्टिनु मन छैन होला।
हेलो गाइस, हामीले चाहिँ दिदीको भ्लग चाहिँ हाइज्याक गरिसक्यौँ हैन। अब हामी बेसी फर्किन लागेको। दिदी
सबैजनाले भिडियोलाई माया गरिदिनु होला, पुरानो
ओके, लाइक अनि सब्सक्राइब
कमेन्ट, सेयर, सब्सक्राइब।
गर्न नबिर्सिनु होला भन्थ्यो, के के भन्थ्यो।
गर्न नभुल्नु होला। सबै साथीभाइले भनिसक्नु भएको छ है साथीहरू, सबैजनाले माया गरिदिनु भएको छ।
हस्त नमस्कार।
नयाँ साथीहरूले सब्सक्राइब गरेर एकदम बढाइदिनु होला।
हजुरहरूको माया साथ सपोर्टले नै हामी यहाँसम्म आइपुगेका छौँ होइन नवीन भाइ?
हो, नत्र स्कुटरमा चढेर चाहिँ होइन क्या हामी यहाँ आइपुग्यो।
ओके ओके, बाई बाई, नमस्कार।
बाई झोरले, नमस्कार।